कसरी ढाका।
सेवा हौवा दाक्स, गुड मर्निङ एभ्रिवान। तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ अहिले सोलुखुम्बुको हाम्रो मापे दुधकोशी गाउँपालिका वडा नम्बर 2 राप्चा गाउँबाट हजुर।
हामी हिँडिरहेको छ,
यहाँ मेरो सँगसँगै हाम्रो किराँत खालिङ राई उत्थान सङ्घको केन्द्रीय कार्य समितिको निवर्तमान अध्यक्ष सीता कुमारी राई र मेरो प्यारे प्यारे भाइ फुर्बा यालुङछा शेर्पा यहाँ हुनुहुन्छ। हामी चाहिँ अब गाउँ घुम्न हिँड्दैछौँ हजुर।
मजाले हिँडिरहेको छ उभौली।
हिजो चाहिँ हाम्रो वास देनाकमको चाहिँ उद्घाटन भयो, सँगसँगै वास सिल कम्पिटिसन पनि सकियो र उहाँ चाहिँ हाम्रो काठमाडौँबाट आउनुभएको महिला जज हुनुहुन्थ्यो र जजको पनि संयोजक हुनुहुन्थ्यो।
फुल पनि राम्रो फुलेको छ यो सयपत्री होइन,
राम्रोसँग उहाँले सिद्धाउनु भयो। उहाँहरूको टिमलाई धेरै धेरै बधाई अनि धन्यवाद। आज चाहिँ हामी डे 2मा छौँ। सँगसँगै अब कल्चरल टुरिज्म सँगसँगै हामीले चाहिँ यो नेचुरल टुरिज्म, भिलेज टुरिज्म गर्नको लागि आज हामी हिँड्दैछौँ।
डे 3
र हामी त अहिले भनेको चाहिँ हामी हाम्रो कोषाध्यक्ष सलिना राईको घरमा चाहिँ दर्शन गर्न जाँदैछौँ, किनभने उहाँको मदर चाहिँ मेरो आमाजु कान्छी दिदी पनि हुन् है। यहाँहरूलाई थोरै यो भनिदिएँ र यहाँहरूलाई अब भन्दा भन्दै यहाँ देख्न सक्नुहुनेछ है सोलुखुम्बुको मौसम। काठमाडौँमा त 27 टेम्परेचर होला, तर यहाँ चाहिँ अलिकति शीतल छ।
त्यति आइपुग्नु
र उभौली भनेको नै गर्मी छल्नलाई लेकतिर जाने भन्ने हाम्रो किराँतीहरूको प्रकृति पूजा किराँतीहरूको चाहिँ मेन विचार व्यावहारिक जीवनमा लागु हुने कुराहरू हो र त्यो नै लागु भएको जस्तो लागिरहेको छ आज हामी, किनभने काठमाडौँको गर्मीबाट चाहिँ छलेर हामी सोलुखुम्बु आइपुगेछौँ अलिकति हाइट अनि चिसो ठाउँमा है। सो यो पर चाहिँ देख्दै हुनुहुन्छ हाम्रो सामुदायिक वनको घर हो। काठमाडौँतिर लागेपछि चाहिँ अलिकति गाह्रो गाह्रो छ।
यहाँ चाहिँ माथि हो कि तल भन्ने कुरा।
ल यहाँबाट चाहिँ हामी अब उकाली लाग्छौँ हजुर। अनि कालो
अवस्थामा चाहिँ गाह्रो गाह्रो बनाउने चाहिँ
र यहाँ अब उभौली लागेको कारणले गरेर घरिघरि भमको आवाज, झ्याम्टाको आवाज सुन्न पाइन्छ। यो चाहिँ
त्यो गाडीबाट त नजिकै भनेर हो।
हाम्रो आज खालिङहरूको महान चाड, विशेष गरेर राप्चावासी खालिङहरूको चाहिँ आज वासखम जाने, वास नाच्ने दिन हो। र हामी चाहिँ अब यहाँ माथि गएर खाना खान्छौँ, पाहुनाचार मान्छौँ। पाहुनाचार मानेर अनि त्यसपछि आजको वासमा सहभागी हुन्छौँ सबैजना। कस्तो लागिरहेछ त नानाको घर आएर मेरो भाइलाई हो?
राम्रो लागिरहेछ।
कति बखान गर्ने भयो नि अब। अध्यक्षज्यू, ए निवर्तमान अध्यक्षज्यू, कस्तो लागिरहेछ हजुरलाई?
हजुर, मलाई एकदमै आनन्दै रमाइलो, सबै टेन्सन साफ, बिन्दास, खुसी छु एकदम।
नेचर भनेकै है। अनि
कति पिर थियो होला छ, तर यहाँ आएर चाहिँ सब भुलेर आनन्दै स्वर्गमा बसे जस्तै भइरहेछ।
ल धन्यवाद। यसरी नै सधैँभरि हामीलाई सबैजनालाई खुसी भइराखौँ, रमाइराखौँ। जिन्दगीमा के छ र मरिलानु साथी हो, कहिले घाम कहिले पानी, यस्तै हो जिन्दगानी। अब चाहिँ हामी उकालो अलिकति हिँडेर हाम्रो घरमा भान्जी र मेरो,
यति बेला कस्तो मान्छे छ
ओहो के हो पाहुनाले माइत घरमा के गर्दैछौ?
चामल दिँदै हो। खै अन्सिता दिदी, दिदी चाहिँ अनि उतै बस्नुहुने?
ए नआउनु भनेर। अँ
म त्यो उता मकैभित्रबाट देख्दैछु। ल ल यसो यहाँ
ल गाउँघरको चाहिँ यस्तो छ हजुर। यहाँ चाहिँ बेसार रहेछ है, यो चाहिँ बेसार। ल हाम्रो आमाजी दिदीको घर चाहिँ, कान्छी आमाजी दिदीको घर चाहिँ होइ।
बाजेको घर रे
ल होङ त कसै हो सुसी मुनि हो,
ओचो कान्छी गुडिया अनि यासे न्याय किसे सब भरस्तै।
यता कान्छी हो। ए ल डाक्छु, यो त बोल्दै त बोल्दैन, माने भरस्तै मुनु। लु मेरो कान्छी आमाजु डाक्छु स्यु।
ए हो डाक्सु यो
दाक्सु मी दाक्सु मी हेलो मी।
माइली जापान उठ्दैछ, कान्छी यहाँ उठ्दैछ त।
यता कान्छी यता सोलुखुम्बु
है त्यहाँ स्याङको हेला।
सबैलाई दाक्सो भनिदिनु भनेर फोन गर्नुभएको थियो। ल है त, ल ल ल ल फर्सीको अर्ग्यानिक तरकारी खानु छ भने चाहिँ सोलुखुम्बु आउनुहोस् है साथीहरू।
फर्सी
यसरी भिलेज टुरमा आउनुपर्छ, कल्चरल टुरमा आउनुपर्छ, यसरी आन्तरिक टुरिज्म।
कान्छी त्यहाँ चाहिँ म कान्छी त्यहाँ
कान्छी चितुको लगा ये दिउँ गुडिया।
लक्ष्मी क्या
ल सबैजनालाई
नलमा हो त्यहाँ बल्ल ओक्सली।
अहिले चाहिँ हामी यो खालिङहरूको विशेष वासको लागि चाहिने धेवासमा चाहिँ सुँगुरले पूजा गरेर मान्ने चलन छ। र यो चाहिँ विशेष र यो कथा अनुसार मिथक अनुसार चाहिँ मोगलीबाट ल्याएर यहाँ राख्ने, अनि राखिसकेपछि चाहिँ भरे यहाँको तहलेहरूले, तहले भनेको चाहिँ सुँगुरलाई चाहिँ लगेर थानमा पूजा गर्नको लागि लाने तहलेहरूले चाहिँ यहाँबाट निकालेर लानुहुन्छ। र हल्ला नगरिकन हेर्नुपर्नेछ, किनभने यस्तो छ। अहिले चाहिँ पूर्व फर्केर सुत्या रहेछ। हेर्नुहोस्, आफ्नो आफ्नो कल्चर अनुसार मान्ने विश्वास, यसले चाहिँ लगेर भरे पूजा गर्ने हो वासमा चाहिँ। यसरी हेर्नुहोस्, यहाँ यो सुँगुर यहाँले देख्दै हुनुहुन्छ। यो सुँगुर चाहिँ चान्चुने सुँगुर होइन है हजुर। यो राप्चावासी खालिङ राईहरूले चाहिँ धेवासमा विशेष गरी यो सुँगुरले पुज्ने गरेको छ आफ्नो पितृहरूलाई। र पितृहरूलाई पुज्नको लागि चाहिँ यो सुँगुर यहाँ त्यहाँ किनेर ल्याउनु मिल्दैन। उहाँहरूको चाहिँ पहिला इतिहासको कुरा गर्नुपर्दा सुन्दाखेरि चाहिँ मुगलीबाट ल्याएर चाहिँ यहाँ राख्ने, करिब करिब सक्दा त अब सधैँभरि, तर नसक्दा पनि एक महिना अगाडि चाहिँ ल्याएर यसरी यहाँ राखेर यो एकान्त ठाउँमा यो बनेको ओडार जस्तो छ। खास सुँगुरलाई बनाएको भन्दा पनि यहीँ राख्दाखेरि, अब कसैको घरमा राख्दाखेरि त्यो फाब्य नभएको कारणले गर्दा यसरी राखेर चाहिँ यसलाई चाहिँ हरियो परियो खाना नदिने, अनि यसरी एकान्त ठाउँमा राख्ने। र यसरी सुँगुर चाहिँ यहाँबाट निकालेर करिब करिब तपाईँको झन्डै 2 किलोमिटर जति चाहिँ टाढा वासखाममा लानुपर्छ। र यो सुँगुर चाहिँ हिँडेर नै जान्छ। यो सुँगुरको पनि आफ्नै हिँड्ने बाटो छ। र यो वास समितिले चाहिँ सुँगुरलाई लानको लागि पनि जिम्मेवारी जस्तो त्यसलाई चाहिँ तहले भनिँदो रहेछ। वास समितिले छुट्याएको हुन्छ, वर्षमा गर्ने वास टिमहरूलाई छुट्याएको हुन्छ। यो चाहिँ वर्षमा 3 पटक मध्ये यो धेवासमा चाहिँ सुँगुरले गरिन्छ। र यसरी सुँगुर चाहिँ यसरी आफ्नै तरिकाले बस्छ, खान्छ। यहाँ उसको खाने भाँडा ल्याएर
यो चाहिँ जतातिर सुत्छ नि त्यतातिरको बाली नाली सब्रिन्छ भन्ने छ।
अनि हजुर यो चाहिँ जता सुतेर लडिरहेको हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण, त्यतातिरको बाली नाली चाहिँ राम्रो हुन्छ भनेर एउटा विश्वास चाहिँ पहिलेदेखि रहिआएको छ। र यो जुन यहाँले देख्दै हुनुहुन्छ यो घेरा चाहिँ यहाँको रेशमे र जमुना भन्छ। उहाँहरूको अब निकनेम चाहिँ रेशमे हो, पदम राई र जमुना राईको यो जग्गामा पर्छ। यसरी चाहिँ एउटा विश्वासको साथमा चाहिँ धेवासलाई चाहिँ सुँगुरले पुज्ने राप्चावासी खालिङहरूको चलन रहि आएको छ। र यसरी सँगसँगै आज वेदर पनि यस्तो खालको छ, भरे वास हो। यो प्रकृति पूजक भएको कारणले पनि यो प्रकृतिले पनि हामीलाई चाहिँ घरिघरि सम्झाइरहेको हुन्छ। हामी चाहिँ एउटा नेचुरल कुरामा विश्वास गर्ने र मिथकमा पनि विश्वास गर्दै आएको कारणले नै अहिले अब हामीले वास पनि मानिरहेछौँ। अब यो ढुङ्गाबाट निक्लेर जानको लागि चाहिँ माथि मेरो भाइले मलाई जिस्काउँदैछ। मैले पनि यही यसरी आज वासको तयारीको लागि कपाल बाटिसकेको छु, लगाइसकेको छु। अब हामी चाहिँ माथि गएर नेगीको बारेमा खिच्छौँ र यहाँलाई फेरि नयाँ नयाँ जानकारी दिनेछु। अहिलेलाई see you.